नमस्कार। जनजिब्रो ग्रुपको प्रस्तुति कार्यक्रम जीवन योग र अध्यात्मको अर्को श्रृङ्खला लिएर उपस्थित भएको छु म साकुण्डल खड्का। आदरणीय दर्शकवृन्द, यो हप्ता सम्पूर्ण हिन्दू सनातनीहरूको विशेष उत्सवमय पर्व गुरु पूर्णिमा परेको छ। गुरु कसलाई भन्ने, सद्गुरुको पहिचान के हो, गुरुको महिमा वा महत्त्व के छ, त्यसैको सेरोफेरोमा आज चर्चा गर्दैछु। यही दिन ऐतिहासिक महापुरुष महर्षि वेदव्यासको पनि जन्मदिन हो। सर्वप्रथम वेदव्यासजीको बारेमा छोटो जानकारी दिन चाहन्छु। हालको नेपालको तनहुँ जिल्लाको व्यास नगरपालिका क्षेत्रमा उहाँको जन्म भएको हो। उहाँकै नाउँबाट व्यास नगर नाम राखिएको हो। युगौँ युगदेखि श्रुति परम्परामा वाचन हुँदै आएको वेदका ऋचाहरूलाई व्यासले चार वेदको रूपमा लिपिबद्ध गरेको हुनाले उहाँको नाम वेदव्यास रहन गएको हो। त्यसै गरी श्रीमद् भागवत र 18 पुराणका रचयिता पनि यिनै वेदव्यास हुनुहुन्छ। महाभारत ग्रन्थका रचयिता मात्र नभएर महाभारतका एकजना जीवन्त पात्र पनि हुनुहुन्छ महर्षि वेदव्यास। परोपकार पुण्याय पापाय परपीडनम भन्ने सार भएको 18 पुराण रचना गरेर समाजलाई सही मार्गमा हिँड्न ठुलो प्रेरणा दिनुभएको छ। त्यसै गरी श्रीमद् भागवत मार्फत प्रेम र भक्तिको अमृतमय रसले संसारलाई सिञ्चन गरेर मानव मात्रलाई धन्य बनाउनु भएको छ। अष्ट चिरञ्जीवी मध्येका एकजना व्यक्तित्व महर्षि वेदव्यास आफ्ना रचनाहरू मार्फत पनि चिरञ्जीवी हुनुभएको छ। गुरु वेदव्यासजीको बारेमा यति नै कुरा राखेँ। अब अगाडि गुरु शब्दको बारेमा चर्चा गर्नेछु। गुरुको सम्मान र पूजन गर्ने वा गुरुप्रति श्रद्धा भक्ति प्रकट गर्ने दिनको रूपमा यो गुरु पूर्णिमालाई लिइएको छ। श्रद्धा, भक्ति अनि सम्मानको प्रकट मानिसले उसैप्रति गर्दछ जो त्यसको लायक हुन्छ, जो सद् आचरण र सद्गुणले भरिएको हुन्छ, जसमा गुरुत्व हुन्छ। अघिल्ला श्रृङ्खलाहरूमा मैले एउटा साधक, योगी वा आध्यात्मिक व्यक्ति बन्नका लागि परिपालन गर्नै पर्ने कुरा भनेर अष्टाङ्ग योग अन्तर्गत यम र नियमको चर्चा गरेको थिएँ। हो, त्यो यम र नियमको पूर्ण पालना गरेको व्यक्ति मात्र सद्गुरु बन्न सक्दछ, जो आफू सत्मार्गमा हिँडेर अरूलाई पनि डोर्याउन सक्छ, उनै सद्गुरु हो। हुन त यहाँ गाडी हाँकेर यात्रा गराउनेलाई पनि गुरु भनेर सम्बोधन गर्ने चलन छ, तर गुरुको अर्थ गहन छ। हेर्दा उस्तै लागे पनि परिवेश, सन्दर्भ वा धरातल अनुसार शिक्षक, गुरु अनि सद्गुरु शब्दको पृथक अर्थ र ओज रहेको पाइन्छ। सनातनी अर्थमा गुरु शब्दले आत्मिक वा धार्मिक क्षेत्र र शिक्षक शब्दले भौतिक क्षेत्रका विज्ञलाई सम्बोधन गर्ने गरिएको पाइन्छ। त्यस अर्थमा शिक्षक तथा गुरु धेरै हुन्छन् हाम्रो जीवनमा। प्रथम गुरु मातापिताबाट प्रारम्भ भएर क ख सिकाउने विद्यालयका शिक्षक शिक्षिका, घरभित्रै हिँड्न बोल्न सिकाउने दाजु दिदी अनि उमेर बढ्दै जाँदा जीवनका कालखण्डमा नयाँ नयाँ सिप, तालिम, जीवन व्यवहारका ज्ञानहरू दिने सबै शिक्षकरूपी गुरुहरू हुन्, जसलाई शिक्षक पनि भन्न सकियो, गुरु पनि भन्न सकियो। तर हाम्रा धार्मिक सामाजिक पाटोबाट सम्बन्धमा आउने पाठ, पूजा, कर्मकाण्ड आदि गर्ने पुरोहितहरूलाई गुरु नै बन्नुपर्ने बाध्यता छ, चाहे उहाँहरूमा गुरुमा हुनुपर्ने त्यो गुण वा क्षमता होस् नहोस्। शास्त्रअनुसार जसले अज्ञान रूपी अन्धकारबाट ज्ञान रूपी उज्यालो मार्गमा डोर्याउनुहुन्छ उहाँ नै गुरु हुनुहुन्छ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, ओम शान्ति शान्ति शान्ति। अर्थात् हे परमात्मा, हामीलाई असत्यबाट सत्यतर्फ, अन्धकारबाट उज्यालोतर्फ र मृत्युबाट अमरत्वतर्फ वा मोक्षतर्फ लैजानुहोस् भनेर प्रार्थना गरिएको छ। भगवान विशेष कालखण्डमा मात्र विशेष कार्ययोजनाको लागि प्रत्यक्ष अवतार लिनुहुन्छ, सधैँ आइरहनु हुँदैन। त्यस अर्थमा गुरु नै ती प्रकाशपुञ्ज वा परमात्माको रूप हुन् जसले हामीलाई जीवनको शाश्वत मार्ग देखाउनुहुन्छ। त्यही भएर गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म, तस्मै श्री गुरुवे नमः भनेर वन्दना गर्दै नमन गर्ने गरिन्छ। अब अलिकति शास्त्र अनि सन्तहरूका अनुसार गुरुको महिमाको चर्चा गरौँ। कबीरवाणीमा कबीर साहेब भन्नुहुन्छ, सब धरती कागद करूं, लेखनी सब बनराए, सात समुद्र की मसी करूं, गुरु गुण लिखा न जाए। अर्थात् सारा धरतीलाई कागज बनाइदिउँ, धरतीमा भएको सारा वन जङ्गलको काठपातले कलमहरू बनाऊँ अनि सम्पूर्ण समुद्रको पानीलाई मसी बनाऊँ र गुरुको गुणलाई लेख्न थालौँ, तर गुरुको गुण लेखेर सकिँदैन भन्नुहुन्छ। त्यही भएर अर्को दोहामा पनि भन्नुहुन्छ, गुरु गोविन्द दो खडे काको लागु पाए, बलिहारी गुरु आपकी गोविन्द दियो बताए। अर्थात् कुनै स्थानमा गुरु र गोविन्द एकसाथ भेटिनु भयो भने कसलाई पहिला नमन गर्ने त भन्ने सवालमा गुरुलाई नै नमन गरिनु पर्दछ भन्नुहुँदैछ। किनभने गोविन्द अथवा परमात्माको पहिचान पनि गुरुले नै गराउनु भएको हो नि। यदि गुरुले पहिचान गराउनु हुँदैन थियो भने हामीले कसरी चिन्न जान्न सक्थ्यौँ त परमात्मा। अर्को एउटा दृष्टान्तबाट गुरु शब्दको महिमा चर्चा गरौँ। गुरु पूर्णिमाको दिनमा केही सन्तहरू जम्मा हुनुभयो र गुरुको महिमा अनि गुणगान गाउन थाल्नुभयो। एकजना सन्तले भन्नुभयो, गुरु सुन जत्तिकै मूल्यवान हुनुहुन्छ। अर्को सन्तले भन्नुभयो, सुन आफैमा मूल्यवान भए तापनि अरूलाई सुनमा परिणत गर्न सक्दैन, फलामलाई पनि सुन बनाइदिने क्षमता पारसमणिमा हुन्छ, त्यसकारण गुरु पारसमणि समान हुनुहुन्छ। फलाम जस्तो तुच्छ धातुलाई पनि सुन जस्तो मूल्यवान बनाउन सक्ने क्षमता गुरुमा हुन्छ। त्यसपछि तेस्रो सन्तले भन्नुभएछ, गुरु चन्दन समान हुनुहुन्छ। सुन आफैमा मूल्यवान हुन्छ, पारसमणिमा त्यो विशेष क्षमता छ तुच्छ फलामलाई सुनमा परिणत गर्ने, तर तिनमा सुगन्ध त हुँदैन नि, न त त्यो फलामलाई पनि पारसमणि नै बनाउन सक्छ। एउटा वनमा एउटा मात्र चन्दनको वृक्ष भयो भने पनि त्यो वन पुरै चन्दनमय हुन्छ, पुरै सुगन्धमय हुन्छ। गुरुले ज्ञानरूपी सुगन्धबाट अज्ञानरूपी दुर्गन्धहरू हटाइदिनुहुन्छ। अनि चौथो सन्तले भन्नुभएछ, गुरु दीपक समान हुनुहुन्छ। एउटा चन्दनको वृक्ष भएको जङ्गलमा अन्य वृक्षहरूमा पनि चन्दनकै जस्तो वासना आए तापनि चन्दनको काठको टुक्रालाई जङ्गलबाट टाढा लिएर गयो भने त्यो मूल चन्दनको काठको टुक्रा र अर्को संसर्गमा मात्र आएको काठको टुक्राको गुणस्तर फरक देखिन्छ। तर दीपक यानि कि एउटा दियोबाट हजारौँ लाखौँ दियो जगाउन बाल्न सकिन्छ। ती दियोहरूको उज्यालो प्रकाश हेर्दा कुन पहिला बालेको कुन पछि बालेको हो अथवा कुन मूल दीपक हो र कुन कुन अघि पछि बालिएका हुन् भनेर छुट्याउन सकिँदैन। सब एक समान बलिरहेका हुन्छन्। अर्थात् एउटा दीपक वा दियोले अरू हजारौँ लाखौँ दियोलाई आफू जस्तै प्रज्वलित बनाए जस्तै गुरुले पनि आफ्नो ज्ञान प्रदान गरेर आफ्ना शिष्यहरूलाई आफू जस्तै बनाउनुहुन्छ। आफ्नो शिष्यहरूमा भएको अन्धकार रूपी अज्ञानतालाई हटाएर ज्ञान रूपी ज्योति बाल्नुहुन्छ। यसरी सन्तहरूले एउटा दोहा तयार पार्नुभयो। गुरु कञ्चन गुरु पारस गुरु चन्दन परमान, तुम सतगुरु दीपक भए कियो मोय आप समान। यसरी भौतिक शिक्षा, व्यवहारिक ज्ञान, सीप कला सिकाउने सबै शिक्षक रूपी गुरु हुनुहुन्छ। अनि जसले भौतिक शिक्षाबाट अलिकति माथि उठेर आध्यात्मिक मार्गमा पाइला राख्न सिकाउनुहुन्छ, धर्म, कर्म, मन्त्र, तन्त्र, शास्त्र, पुराण, पाठ, पूजा, लोक, परलोक, योग, ध्यान, साधनाको ज्ञान प्रदान गर्नुहुन्छ, उहाँहरू सबै गुरु हुनुहुन्छ। सद्गुरुको बारेमा पनि अलिकति चर्चा गरिहालौँ। निजानन्दाचार्य महामती श्री प्राणनाथजी भन्नुहुन्छ, सद्गुरु साधु वाको कहियो जो अगमको देवे गम, हद बेहद समझावे भाने मन की भरम। अर्थात् सद्गुरु परमात्माको स्वरूप हुनुहुन्छ, जसले जो कसैको पहुँचमा नभएको परम तत्त्व प्रदान गर्नुहुन्छ। साधकको मनमा भएका भ्रमहरूलाई हटाएर शरीर, संसार र व्यवहारबाट माथि उठाई ब्रह्माण्ड, परमधाम, आत्मा र परमात्माको बोध गराउन सक्नुहुन्छ। त मित्रहरू, हामीले हाम्रो जीवनकालमा यस्तो किसिमको गुरुको खोजी गर्नुपर्दछ जसले हाम्रा सारा भ्रम जिज्ञासाहरूलाई मेटाइदिएर यही संसारमा बस्दा बस्दै परम शान्ति वा आनन्दको अनुभूति गराओस् र मुक्ति मात्र होइन, मोक्षको मार्ग प्रशस्त गरोस्। अन्त्यमा सबैले सद्गुरुको सानिध्यता र कृपा प्राप्त गरून्। सम्पूर्णमा हार्दिक शुभकामना। प्रणाम।